यो बेटिङको कुराकानी पनि आइरहेको छ, बेटिङको कम्पनीहरूले चाहिँ प्रायोजन गरेको भन्ने विषयमा, चाहे त्यो फ्रेन्चाइजीसँग होस् अथवा चाहे त्यो केन्द्रमा जसले तपाईँहरूले कमर्सियल राइट्स दिनुभएको छ, जस्तो यो विषयमा तपाईँहरूको बुझाइ चाहिँ के हो?
नेपाल क्रिकेट सङ्घको बुझाइ यसमा प्रष्ट छ, किनभने जसरी चाहिँ बजारमा जसरी चाहिँ भ्रम छर्ने काम भएको छ, नेपाल क्रिकेट सङ्घले बेटिङ प्रमोसन गर्दैन कहिले पनि, र बेटिङ एप प्रमोसन गर्यो भनेर चाहिँ प्रचार गरिएको छ भनेर भ्रामक भ्रम छर्ने कामहरू गरिएको छ। नेपाल क्रिकेट सङ्घले आयोजना गरेको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा वुल्फ 777 न्युज भनेर हामीले प्रमोट गरिरहेको छौँ। यो सरोगेट कम्पनी हो, तर जसरी चाहिँ वुल्फ 77 चाहिँ ब्याटिङ एप भनेर प्रमोट गरियो भनेर चाहिँ भ्रम छर्ने काम गरेको छ, यो आफै एउटा गलत छ। हामीले wolf777.news भनेर हामीले प्रमोट, जुन चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर देख्न सक्नुहुन्छ। अब टिमहरूले पनि त्यसरी नै सरोगेटको स्पोर्ट्सहरू प्रमोट गर्नुभएको छ, तर कस्तो भ्रम फैलाएको छ भने बेटिङ एप प्रमोट गरियो भनेको छ। यो आफैमा चाहिँ एउटा कुनै पनि कुराहरू मिल्दोजुल्दो अवस्थामा छैन। र नेपाल क्रिकेट सङ्घ एउटा चाहिँ क्रिकेटको गभर्निङ बडी हो, आफैमा सेन्सिटिभ छ, आफैमा संवेदनशील छ, र जसरी चाहिँ मार्केटमा जे कामहरू भ्रम सर्ने काम भएको छ गलत हो। नेपाल क्रिकेट सङ्घले कहिले पनि गैर कानुनी काम गर्दैन। यो क्रिकेटको गभर्निङ बडी हो। आइसिसी एसिसीले पनि यो सरोगेट स्पोर्ट्सहरू चाहिँ ग्लोबली प्रमोट गरेको छ। इभन वर्ल्ड कपमा प्रमोट हुन्छ सरोगेटहरू, एसिया कपमा प्रमोट हुन्छ। हामीले यसअघि पनि नेपाल क्रिकेटमा पनि जति पनि हाम्रो इन्टरनेसनल इभेन्ट्सहरू भयो, आइसिसी इभेन्ट्सहरू भयो, हामीले डाफा न्युज प्रमोट गरेका थियौँ। भनेपछि त्यसको निरन्तरतामा हामीले एउटा न्युज wolf77.news promote गरेका छौँ। यो कहाँबाट ब्याटिङ एप भयो त, होइन? यो कसरी ब्याटिङ भयो त? आफैमा चाहिँ एउटा भ्रम छर्ने काम र बजारमा चाहिँ भ्रम फैलाउने काम गरेको छ। यो त प्रायोजक हो, एउटा स्पोन्सर्स हो, होइन? योभन्दा धेरै चिज चाहिँ क्रिकेट सङ्घले भन्ने ठाउँै छैन।
जस्तो फ्रेन्चाइजहरूको हकमा भनौँ अथवा कमर्सियल राइट्स लिएको कम्पनी ले जो जोसँग स्पोन्सरसिपको डिल गरेको छ, एग्रिमेन्ट गरेको छ, त्यो विषयमा चाहिँ क्यान अकाउन्टेबल हुन्छ कि हुँदैन?
क्यान 100% एकाउन्टेबल हुन्छ। नेपाल क्रिकेट सङ्घ पहिलोपल्ट इतिहासमा आफ्नै व्यवस्थापन, आफ्नै आयोजना र आफ्नै फाइनेन्सियल अकाउन्टिङ, आफ्नै फाइनेन्सियल मोडलमा कन्ट्रोलमा यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग हुँदैछ। त्यस मानेमा नेपाल क्रिकेट सङ्घ यति सेन्सिटिभ छ, त्यसमाथि पनि पहिलोपल्ट इन्टरनेसनल एरिनामा ब्रोडकास्ट गरिरहेछ, होइन, स्टार स्पोर्ट्समा, र प्रोडक्सन पनि स्टार स्पोर्ट्सको जो टिमले एउटा प्रोडक्सन टिम गरिरहेछ भने यो यति ठुलो इभेन्ट हुँदै गर्दा 8वटा फ्रेन्चाइज आबद्ध छ, होइन, हाम्रो कमर्सियल पार्टनर छ, म्यानेजमेन्ट एक्सपर्टिज हामी हायर गरेका छौँ। यो सबै कुरा क्रिकेट सङ्घ एउटा चाहिँ सार्वजनिक संस्था भएको हिसाबले नेपाल क्रिकेट सङ्घ पारदर्शीको हिसाबले हामीले हाम्रो अडिट रिपोर्ट चाहिँ सम्बन्धित निकायमा बुझाउनु पर्ने हुन्छ। त्यस हिसाबले फ्रेन्चाइजले आफ्नो अडिट गर्नुपर्ने हुन्छ र इभन नेपाल क्रिकेट सङ्घले यो आयोजना गर्दै गर्दाखेरि चाहिँ फरेन प्लेयर आउनुभएको छ, उसको श्रम स्वीकृति कुराहरू हुन्छ, होइन, विदेशमा पैसा पठाउनु पर्ने कुरा हुन्छ। यी सारा कुराहरू चाहिँ प्रक्रिया पुरा गरेर नेपाल क्रिकेट सङ्घले आयोजना गरेको छ। र यो पूर्ण रूपमा नेपाल क्रिकेट सङ्घ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छ भने नेपाल क्रिकेट सङ्घले आयोजना गरेको सिद्धार्थ नेपाल प्रिमियर लिगमा जसरी केही भ्रम मिडियाहरूमा, केही सामाजिक सञ्जालमा भ्रम छर्ने कामहरू भइरहेको छ, यो गलत हो। नेपाल क्रिकेट सङ्घ एउटा विधि विधान ऐन कानुनमा चल्ने संस्था भएको हिसाबले पूर्ण रूपमा चाहिँ पारदर्शी छ।
तपाईँहरूको त जस्तो एसियुमा पनि तपाईँको चाहिँ एसियुमा पनि पूर्व डिआइजी नै हुनुहुन्छ, सायद यो विषय तपाईँले यदि कन्फिडेन्स साथ भनिरहँदाखेरि उहाँहरूसँग सल्लाह गर्ने, उहाँहरूले चाहिँ यसलाई अप्रुभ गर्ने काम त पक्कै पनि भएको होला।
यसमा मैले अघि भने आइसिसी एसिसीको इभेन्टहरूमा हुन्छ सरोगेट न्युजहरू, वर्ल्ड कपमा न्युज कति टेस्ट कन्ट्रीको त टाइटल स्पोन्सरै छ सरोगेट न्युजहरू। भनेपछि हामीले त एउटा सामान्य रूपमा प्रायोजकको रूपमा ल्याएका छौँ, होइन, र हामीले कहिले पनि ब्याटिङलाई प्रमोट गरेका छैनौँ क्या, ब्याटिङ होइन कि यो त सरोगेट न्युज हो। र नेपाल क्रिकेट सङ्घको एउटा प्रायोजकको रूपमा, एनपिएलको प्रायोजकको रूपमा आउनुभएको छ। र जसरी चाहिँ ब्याटिङ एपलाई प्रमोट गर्यो भनेको छ, त्यो कहीँ प्रमाण छ भने, ब्याटिङ एपलाई प्रमाण छ भने नेपाल क्रिकेट सङ्घ आजको भोलि नै यो हटाउन सक्छ।
तर
तर बेटिङ एप होइन यो, होइन, जसरी उहाँहरूलाई सम्बन्धित निकायहरूमा ब्याटिङ एप युज गर्यो, ब्याटिङलाई प्रमोट गर्यो भनेको छ, त्यो होइन, यो सरोगेट हो। हामीले ग्राउन्डमा आएर प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल क्रिकेट सङ्घको कमिटमेन्ट हो।
जस्तो ग्राउन्डमा भइरहेको जुन बेटिङको विषय, केही भारतीयहरू पक्राउ परेको भन्ने विषय छ, यो विषय चाहिँ तपाईँहरूको नियन्त्रणभन्दा बाहिरको विषय हो।
त्यो त पूर्ण रूपमा अब दर्शक आउनुहुन्छ, हजारौँ दर्शक टिभीमा आउनुहुन्छ हेर्नलाई। अब त्यो भनेको सम्बन्धित निकायले छानबिन गर्ने कुराहरू हो, होइन, भइ पनि रहेछ, राम्रो काम पनि भइरहेछ, कति समात्यो भन्ने खबरहरू आएको छ। यो भनेको नेपाल क्रिकेट सङ्घको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हिसाबले यसमा नेपाल क्रिकेट सङ्घले त्यस्तो धेरै छैन।